तेस्रो संस्करणको न्यू डायमन्ड कप राष्ट्रिय खुला भलिबल प्रतियोगिता पुस तेस्रो साताबाट हुने भएको छ। आइतबार आयोजक न्यू डायमन्ड स्पोर्ट्स क्लबले पत्रकार सम्मेलन गरी प्रतियोगिता पुस 23 गतेबाट 26 गतेसम्म नयाँ बसपार्क स्थित ढोरपाटन स्पोर्ट्स क्लबको मैदानमा आयोजना हुने जानकारी गराएको हो। आयोजकले तेस्रो संस्करणमा पुरस्कार राशि बढाएको छ। लिकम नकआउट प्रणालीमा सञ्चालन हुने प्रतियोगिताको विजेताले नगद 4,00,101 रुपैयाँ प्राप्त गर्नेछ। त्यस्तै उपविजेताले 3 लाख रुपैयाँ, तेस्रो हुनेले 1,51,101 रुपैयाँ तथा चौथो हुनेले 51,101 रुपैयाँ प्राप्त गर्नेछन्। व्यक्तिगत विधातर्फ spiker, blocker, quicker, setter, server, defender र प्रशिक्षकले जरही 7-7,100 रुपैयाँबाट पुरस्कृत हुनेछन्। यसै प्रतियोगिताको सर्वश्रेष्ठ खेलाडीले 21,101 रुपैयाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। घरेलु टोली अस्ट्रेलियाले न्युजिल्यान्ड विरुद्धको टेस्ट क्रिकेटमा फराकिलो जित निकालेको छ। यसअघि पहिलो टेस्टमा न्युजिल्यान्डलाई 296 रनले पराजित गरेको अस्ट्रेलियाले दोस्रो टेस्टमा 274 रनको फराकिलो अन्तरले हराएको हो। आइतबार मेलबर्नमा अस्ट्रेलियाले दिएको 488 रनको लक्ष्यसहित दोस्रो इनिङमा उत्रिएको न्युजिल्यान्ड 240 रनमा समेटिएको थियो। उसका लागि टम ब्लुन्डेलले 121 रनको शतकीय पारी खेले पनि जितका लागि भने पर्याप्त हुन सकेन। त्यस्तै हेनरी निकोलसले 33 र मिचेल स्टार्नरले 27 रनको योगदान गरेका थिए। यता बलिङतर्फ अस्ट्रेलियाका नाथन लायनले सर्वाधिक 4 र जेम्स प्याटिन्सनले 3 विकेट हात पारेका थिए। यसअघि पहिलो इनिङ्समा न्युजिल्यान्डले सबै विकेटको क्षतिमा 148 रन बनाएको थियो। उसका लागि टर्भिस हेडले 114 रनको शतकीय पारी खेलेका थिए। त्यस्तै दोस्रो इनिङ्समा 168 रन जोड्दै इनिङ्स समाप्तिको घोषणा गरेको थियो। यो जितसँगै अस्ट्रेलियाले 40 अङ्क जोड्दै सिरिज आफ्नो पोल्टामा पारेको छ। अब दुई टोली बीचको तेस्रो टेस्ट भने शुक्रबार हुनेछ।